ल अलिकति मेहनत गरेर पढ्ने। हामीले लेसन 3 अध्ययन गरिरहेका छौँ। हिजो हामीले लेसन 3 मा रहेका टेवाहरू, अभ्यासहरू, अवयवहरूको बारेमा सरर हेरेका थियौँ, पढेका थियौँ भने आज हामी लेसन 3 को 정보मा जान्छौँ है। आज हामी लेसन 정보 पढ्नेछौँ। 정보 अन्तर्गत 한국의 도시 कोरियाको सहरको बारेमा पढ्ने। हामीलाई यो कोरियाको सहर अब खासै नसुनेको होइन, नदेखेको, सुरुमा एकचोटि सुन्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो लाग्न सक्छ। जस्तै सुनिरहेको भए थाहा हुन्थ्यो, जस्तै हामीले नेपालको सहर सुनिरहेका छौँ र यता यता अलिअलि भनी थाहा हुन्छ नि त होइन, नयाँ त लाग्दैन। तर कोरियामा चाहिँ कस्तो रह्यो भने यो कोरियन भाषामा तपाईँहरूलाई के लाग्न सक्छ भने सहर सुन्नु भएको छैन, हिजो मैले भने अलिकति बानी पर्छ, आज मैले अलि भन्छु अलि बानी पर्छ। यसै गरी सहरहरूको बारेमा बिस्तारै बिस्तारै याद हुन्छ, नाप्तिनु होला। कुनै कुराहरू पढ्दाखेरि अरू देशको भाषा हो, सुरुमा आउँदैन, गाह्रो हुन्छ, त्यो सबैलाई हुन्छ। तर त्यो गाह्रो भए पनि त्यही सुरुवाती अप्ठ्यारोमा पनि कन्टिन्यू त्यसमा समय दिइराख्नुभयो, त्यसलाई हेरिराख्नुभयो, पढिराख्नुभयो भने अनि बल्ल आउने हो। त्यही भएर एकैचोटि सुन्दैमा आउँदैन है, नाप्तिनु होला। 한국의 도시 कोरियाको सहरको बारेमा पढ्नेछौँ। हिजो मैले यो सहरका चित्रहरू, सहरको बारेमा केही नेपालीमा सरर बताइदिएको थिएँ। आज त्यसलाई यहाँ कोरियामा कोरियन भाषामा लेखेको छ, हेरौँ। 한국에서는 कोरियामा चाहिँ है 한개의, 한개 भनेको एउटा, एकवटाको अथवा एउटा, 특별시, यो सी भनौँ भने प्राय सहर भन्ने अर्थ लाग्छ कि, 특별 भनेको विशेष मानेको हो हैन। यो कोरिया सरकारले चाहिँ एउटा विशेष सहर भनेर सोल भन्ने सहरलाई चाहिँ विशेष सहर माने हो। वा भनेको र, 한개의 एउटा, 특별자치시, ल एकैछिन एकैछिन हेर्नु, 한개의 एउटा, 특별자치시, 특별 भनेको विशेष, छासिसी, सी भनेको सहरै हो, विशेष स्वायत्त सहर अथवा सरकार भएको सहर भनेको हुन्छ है। विशेष सरकार भएको सहर भनेको मतलब के हो भने छुट्टै सरकार भएको भनेको मतलब कुनै पनि प्रदेशमा नपर्ने सहर भन्ने सेजोङ भन्ने एउटा सहर र 여섯개의 भनेको छवटा, 광역시 महानगर, महानगर अथवा ठुला फराकिला सहर छवटा चाहिँ त्यो मध्ये इन्छन भन्ने, तेछन भन्ने, बुसान भन्ने, उल्सान भन्ने, थेगु भन्ने अनि यो खङ्जु भन्ने गा इस्मिदा भन्ने छन्। अब हेर्नु है, एकदम इजी तरिकाले हेर्ने हामीले। 한국에는 कोरियामा चाहिँ 한개의 특별시 एउटा विशेष सहर सोल भन्ने सहर छ, कोरियाको राजधानी पनि हो। अनि वा भनेको र 한개의 특별자치시 एउटा चाहिँ विशेष स्वायत्त सहर भनेको के हो भने छुट्टै खालको सरकार भएको सहर सेजोङ भन्ने सहर र 여섯개의 भनेको छवटा 광역시 महानगर अथवा ठुला सहर इन्छन, तेछन, बुसान, उल्सान, थेगु र खङ्जु भन्ने छन् भने के। अब हेर्नु सौरुन, यो सोल भन्ने चाहिँ जस्तै हामीले सोल छ भनेर पहिले सुरुमा नाम सोल पढायो, अब यसको बारेमा हामी व्याख्या गर्छौँ। सौरुन सौर चाहिँ 한국에서 कोरियामा 가장 큰 도시로 सबैभन्दा ठुलो सहरको रूपमा 정치 राजनीतिक, 경제 आर्थिक, 문화의 भनेको संस्कृतिको 중심지입니다 केन्द्रित स्थान हो, केन्द्रबिन्दु हो। सुन्नु है, 중심지입니다 भनेको केन्द्रबिन्दु। अब गभर्नर यसरी हेर्नु होला, सोल भन्ने कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा राजनीतिक, आर्थिक र सांस्कृतिक एउटा केन्द्रबिन्दु हो। छुबने भनेको नजिकैको, नजिकै, इन्छन भन्ने ठाउँको नाम, अनि यो ख्यङ्गिदो वा भनेको ख्यङ्गिदो भन्ने प्रदेशको नाम हो, ख्यङ्गिदो भन्ने प्रदेश र 함께 सँगै सुदोगोनुरु इरुम्य राजधानीमा जोडिएकोले अथवा जोडिँदै यी 지역에는 यो क्षेत्रमा 50% फुरो अथवा पर्सेन्ट भन्छै पर्सेन्टलाई पर हामीले फुरो भन्ने हुन्छ। 50%가 넘는 50% भन्दा बढी 한국 사람들이 Korean मान्छेहरूले 거주합니다, बसोबास गर्छ। अब हेर्नु यो सोल भन्ने कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा छ। कस्तो छ भने कोरियाको नक्सा यस्तो प्रकारको छ है, मैले यो अनुमानित नक्सा गराएको छु, ठ्याक्कै होइन। अनि यो चाहिँ यो यतातिर यो ख्यङ्गिदो भन्ने एउटा प्रदेश छ, हेर्नुहोस् प्रान्त छ। यो प्रान्तभित्र यहाँनिर एउटा सोल भन्ने कोरियाको राजधानी छ हैन, र यसमा चाहिँ इन्छन भन्ने ठाउँ यतातिर छ। यो ख्यङ्गिदो भन्ने प्रदेशमा कोरियाको राजधानी र इन्छन भन्ने ठुलो सहर एउटै प्रदेशमा भएको हुँदा यो प्रदेशमा कोरियामा टोटल 8वटा प्रदेशमध्ये कोरियामा 8वटा प्रदेश छ। त्यो 8वटा प्रदेशमध्ये बाँकी 7वटामा भन्दा यो ख्यङ्गिदो एउटै प्रदेशमा 50% भन्दा बढी मान्छेहरू बसोबास गर्छन्। किनभने सोल भन्ने राजधानी त्यहीँ छ, इन्छन भन्ने एयरपोर्ट त्यहीँ छ, त्यही भएर बढी मान्छेहरू बसोबास गर्छन्। अब फेरि एकचोटि हेर्नु है, सोल चाहिँ एकपल्ट फेरि हेर्नु, 한국에서 कोरियामा 가장 큰 도시로 सबैभन्दा ठुलो सहरको रूपमा राजनीतिक, आर्थिक, सांस्कृतिक एउटा केन्द्रबिन्दु हो अथवा केन्द्रित स्थान हो। केन्द्रित स्थान भनेको कुनै केन्द्र भएको के कुनै एउटा पकड स्थान भनेको जस्तै हो। बुटोल चाहिँ पश्चिम उद्योग र व्यापारमा एउटा केन्द्रित स्थान हो भने जस्तै यो कोरियाको राजधानी सोल भन्ने पनि सबैभन्दा ठुलो सहरको रूपमा राजनीति पनि कोरियामा हुने भयो राजधानीमा होइन। अस्ति चाहिँ कोरियामा एक दिन सैन्य शासन लागू भएको थियो, अलि पहिलेको अलि भर्खर कुरा हो है, तपाईँहरूले सुन्नुभएको थियो होला। त्यो सैन्य शासन लागू हुँदाखेरि सोलमा मात्रै इफेक्ट भयो क्या, सोलमा चाहिँ धेरै आर्मीहरू बाहिर निस्के भन्ने खबर सुनेको थियो होइन, तर अरू ठाउँमा झ्याप्प असर गरेन। त्यस्तै गरी सोलमा चाहिँ राजनीतिक एकदम पकड छ अनि आर्थिक हुने नै भइहाल्यो, सबभन्दा ठुलो सहर देशकै, अनि संस्कृतिको पनि एउटा केन्द्रबिन्दु हो। भने छुब्याने भनेको नजिकै, सोलदेखि नजिकै इन्छन र ख्यङ्गिदोवा 함께, इन्छन ख्यङ्गिदोवा 함께, इन्छन भन्ने फेरि सहरको नाम अनि ख्यङ्गिदो भन्ने प्रदेशको नाम र सँगै सुदोगनुरी रम्य भनेको राजधानीमा जोडिँदै यी 지역에는 यो क्षेत्रमा 50%가 넘는 한국 사람들이 거주합니다. 50% भन्दा बढी मान्छेहरू बसेको भने मतलब यो ख्यङ्गिदो भन्ने प्रदेशमा बाँकी 7वटा प्रदेशको भन्दा एउटै प्रदेशमा 50% भन्दा बढी मान्छेहरू बसेको जनसङ्ख्यामा धेरै छ, क्षेत्रफल पनि ठुलै हो यो ख्यङ्गिदो भन्ने प्रदेश। अनि त्यसै गरी इन्छन भन्ने सहर चाहिँ जो राजधानीमा नजिकै छ होइन, यो इन्छन भन्ने सहर कि इन्छन भन्ने सहर चाहिँ 대한민국의 गणतन्त्र कोरियाको 관문으로서 मेन गेटको रूपमा, प्रवेशद्वारको रूपमा भने मतलब मेन गेटको रूपमा। अब हेर्नु है, इन्छन भन्ने ठाउँ चाहिँ कोरियाको प्रवेशद्वारको रूपमा मानिएको हुन्छ। किन प्रवेशद्वारको रूपमा मानिएको छ हेर्नु यहाँ, इन्छन 국제 공항과 इन्छनमा भएका अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छनहाङी 위치해 있습니다. इन्छनहाङ भन्ने इन्छनको बन्दरगाह अथवा इन्छन पोर्ट चाहिँ अवस्थित छ। सुन्नु है, हामीले यहाँ दुईवटा सहरको बारेमा पढ्यौँ र माथि चाहिँ यो छन् भनेर एउटा इन्फर्मेसन लियौँ। के को जानकारी लियौँ त भने कोरियामा एउटा विशेष सहर सोल भन्ने, एउटा छुट्टै खालको विशेष सोसाइटी सहर आफै सञ्चालन भएको सहर सेजोङ भन्ने, अनि छवटा चाहिँ ठुला फराकिला महानगरहरू रहेका छन्, जसमध्ये सोल भन्ने चाहिँ कोरियाको ठुलो सहर हो, यो चाहिँ राजधानी पनि हो, त्यही भएर यसमा आर्थिक, राजनीतिक र सांस्कृतिक एउटा केन्द्रबिन्दु हो। सोलदेखि नजिकै रहेको इन्छन भन्ने ठाउँ र यो सोल भन्ने ठाउँ दुईवटा ठाउँ एउटै प्रदेश 경기도 भन्ने प्रदेशमा परेकोले यो प्रदेशमा गणतन्त्र कोरियाको 50% भन्दा बढी मान्छेहरू बसोबास गर्ने गर्छन्। अरू प्रदेश 7वटाले जोड्दाखेरि यसमा 50% भन्दा बढी मान्छे बस्छ, यही एउटा प्रदेशमा बस्छ भने। अब त्यो हो इन्छनलाई फेरि कोरियाको मेन गेटवेको रूपमा, मेन गेटवे भने मतलब मुख्य प्रवेशद्वारको रूपमा मानिन्छ। किनभने इन्छन खुक्चे खङ्गान पनि त्यही इन्छनमै छ। अन्तर्राष्ट्रिय इन्टरनेसनल एयरपोर्ट भयो भने मान्छेहरू धेरै आउने भयो नि त, प्रमुख गेट भयो नि त अन्तर्राष्ट्रिय एयरपोर्ट भन्दा बित्तिकै विदेशीहरू पनि त्यहीँबाट आउने भए। अनि इन्छनहाङ भनेको फेरि इन्छन बन्दरगाह, इन्छन पोर्ट, समुद्रको पानी जहाजहरू आउने र बस्ने ठाउँ हैन, इन्छन पोर्ट, इन्छन बन्दरगाह पनि त्यही छ। भनेपछि त्यही इन्छनबाट पानी जहाजबाट आउने मान्छे नि कोरिया भित्रिने भए, यता जहाज अथवा प्लेनबाट आउने मान्छे पनि त्यही कोरिया भित्रिन्छ। त्यही भएर इन्छन भन्ने ठाउँलाई चाहिँ कोरियाको मुख्य गेटवेको रूपमा मानिन्छ भनेर फेरि एकपल्ट हेर्नु है। कोरियामा एउटा विशेष सहर सौल र एउटा विशेष स्वशासित सहर सेजोङ भन्ने सहर र छवटा महानगरहरू छन्। ती महानगरहरू इन्छन, थेछन, फुसान, उल्सान, 대구 र 광주가 있습니다। यीहरू छन्। 서울 भन्ने चाहिँ 한국에서 कोरियामा 가장 큰 도시로 सबैभन्दा ठुलो सहरको रूपमा 정치 राजनैतिक, 경제 आर्थिक, 문화의 중심지입니다। संस्कारको एउटा संस्कृतिको एउटा के हो त केन्द्रबिन्दु हो। 주변에 भनेको नजिकैको 인천 경기도와 함께 수도권을 이루며 इन्छन चाहिँ 경기도 भन्ने प्रदेशसँग सँगै जोडिएकोले यसलाई राजधानीमा जोडिँदै यी 지역에는 यो क्षेत्रमा 50%가 넘는 한국 사람들이 50% भन्दा बढी मान्छेहरू 거주합니다। कोरियन मान्छेहरू बसोबास गर्छन्। इन्छन भन्ने ठाउँ चाहिँ 대한민국의 गणतन्त्र कोरियाको 관문서 मेन गेटको रूपमा 인천 국제공항과 인천항이 위치했습니다। मेन गेटवेको रूपमा इन्टरनेसनल एयरपोर्ट पनि त्यहीँ र त्यहीँ पोर्ट पनि अथवा बन्दरगाह पनि त्यहीँ रहेको हुँदा यसलाई मेन गेट, कोरियाकै गेट, मेन गेटमा जुन मान्छे आउने सामान आउने मेन गेटको रूपमा मानिन्छ भनेर भन्छ। ल यति हो, खासै धेरै अप्ठ्यारो छैन। एकचोटि आवाज निकालेर पढाउँदा सबले यसलाई सबले पढ्ने। अनलाइनबाट हेरेर स्टुडेन्टले पनि पढ्नु होला एकपटक, आफै एकचोटि पढ्नुभयो भने सजिलो हुनेछ। सर एकपल्ट पढ्ने बानी बसालौँ। ल अब आवाज ननिकालौँ है। ल ओके, यो एकचोटि पढ्नु हुँदैन है, घरमा गएर यसलाई 40-50 पटक पढ्नुपर्छ है, किनभने ठाउँको नाम पनि छ, गफ नगरौँ न। यो यसरी शान्त ध्यान दिएर हेर्ने, बल्ल बुझिन्छ। कुनै कुराहरू लिनको लागि इच्छा भयो भने के होला कसो होला भनेर इच्छा मान्नुभयो, जान्न खोज्नुभयो र त्यो कुराहरू बल्ल भनिदिएपछि बल्ल तपाईँको दिमाग बल्ल बस्ने हो। त्यही भएर ध्यान दिन जरुरी छ। ल अब हामी जान्छौँ, हामीले यहाँनिर दुईवटाको सहरको बारेमा पढ्यौँ, व्याख्या गऱ्यौँ। एउटा चाहिँ सौल भन्नेको बारेमा सुन्यौँ, एउटा इन्छन भन्नेको बारेमा सुन्यौँ। सौल चाहिँ के हो? के छ यसमा? अनि इन्छनमा के छ? हो, इन्छनलाई के भनिन्छ? कोरियाको मेन गेट हो। यसरी चाहिँ थाहा पाइयो है।
दुईवटा भयो। अब हेर्नु कन्टिन्यू फेरि। त्यसै गरी हामीले पढेको छवटा महानगर, एउटा छुट्टै खालको सरकार भएको सहर, एउटा विशेष सहर गरी हामी टोटल आठवटा पढ्नेछौँ। त्योमध्ये आठवटा मध्ये हामीले दुईवटा पढ्यौँ, बाँकी पढ्दै जान्छौँ, नआत्तिनु है। बुसान भन्ने सहर चाहिँ अब गफनर है, कोरियाको नक्सा यस्तो प्रकारको छ भने यो बुसान भन्ने सहर चाहिँ अलिक तल छ के बुसान। अनि यो यता यता सबै के हो त भन्दाखेरि समुद्र हो है, जताकतै समुद्र हो। आवाज निकाल। र त्यहाँ अवस्थित बुसान भन्ने चाहिँ एकदम ठुलो सहर छ। सौल इन्छनमा यता माथितिर पर्यो, तर यो बुसान भनेको तलतिर पर्छ, दक्षिणतिर। यता यो पूर्व हो, यताको भाग पश्चिम हो, यताको भाग उत्तर हो, यताको भाग दक्षिण हो कोरियाको है। थोङ स फुक नाम हो। अब यो बुसान भन्ने चाहिँ दक्षिणतिर पर्यो। हेरौँ है यसको बारेमा के भन्छ। ल, बुसानुन बुसान चाहिँ 한국에서 कोरियामा 두 번째로 큰 도시로 भनेको दोस्रो नम्बरकोमा ठुलो सहरको रूपमा, दोस्रो नम्बरको ठुलो सहर, पहिलो नम्बरको ठुलो सहर कुन? सौल। दोस्रो नम्बरको ठुलो सहरको रूपमा सेगेजगिन क्युमुए अन्तर्राष्ट्रिय लेभलको भनेको अन्तर्राष्ट्रिय लेभलको स्तरको भन्छ नेपालीमा। यो के हो भने इन्टरनेसनल लेभलको बुसान हाङ इसुम्यो भनेको बुसान भन्ने हाङ, बुसान हाङ, हाङ भनेको बन्दरगाह पोर्ट, बुसान पोर्ट भएको र बुसान हाङ इसुम्यो भनेको इन्टरनेसनल लेभलको बुसान बन्दरगाह भने मतलब इन्टरनेसनलमा जति बन्दरगाहहरू छन्, जति पोर्टहरू छन् त्यो मध्ये एउटा जन्मिएको। जस्तै हामीले इन्टरनेसनल एयरपोर्ट भनेर नेपालको काठमाडौँ मेन मानिन्छ नि, इन्टरनेसनल भनेको इन्टरनेसनल फ्लाइटहरू उड्ने भने जस्तै यो बुसान भन्ने पोर्टमा अन्तर्राष्ट्रियबाट पानी जहाजहरू जाने बस्ने ठाउँ हो क्या होइन। त्यही भएर बुसान भन्ने सहर दोस्रो ठुलो सहर हो र विश्व अन्तर्राष्ट्रिय लेभलको बुसान हाङ भनेको बुसान पोर्ट, बुसान बन्दरगाह रहेको र आरुमदाउन हेब्यन इस प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हेब्यन भनेको समुद्री तट अथवा यसलाई हेसुयोक्चाङ पनि भन्ने गर्छन्। हेसुयोक्चाङ भनेको पौडी खेल्न मिल्ने समुद्रको किनारा, किनारा अथवा किनारा। अब हेर्नु है, आरुमदाउन भनेको प्राकृतिक सौन्दर्यताले हेब्यन इस भरिपूर्ण पौडी खेल्न मिल्ने खालको समुद्री तट भएको र भएकोले 많은 관광객들이 धेरै पर्यटकहरू 방문합니다 भिजिट गर्ने गर्छन्। फेरि एकपल्ट हेर्नु है, अब यो बुसान भन्ने ठाउँमा के त समुद्रदेखि नजिकै रहेछ। यसमा चाहिँ ठुलो बुसान पोर्ट भन्ने रहेछ, बुसाङहाङ भन्ने ठुलो इन्टरनेसनल लेभलको एउटा बन्दरगाह रहेछ। भने यो बुसानमा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण एउटा के रहेछ त हेब्यन रहेछ। हेब्यन भनेको समुद्रको किनार, समुद्री तट जसमा प्राय पौडी खेल्ने पनि गर्छन् मान्छेहरू हैन। गर्मीको समयमा त्यहाँ जाने पर्यटकहरूको सङ्ख्या धेरै बढ्ने। नजुल्ले सिधा भरे ससुराली जस्तो गरेर मस्त आरएस लाएर हिँड्ने सिधा भरे। अनि त्यसपछि यो बुसान भन्ने ठाउँमा के रहेछ त भन्दाखेरि प्राकृतिक रूपमा सौन्दर्यताले भरिपूर्ण समुद्री तट भएको हुँदा पर्यटकहरू धेरै आउने रहेछन्। यसमा केही पनि भनौँ, दोस्रो ठुलो सहर भयो अनि प्राकृतिक रूपमा भरिपूर्ण खालको सहर भयो जसमा हेसुयोक्चाङ अथवा हेब्यन छ र यसमा चाहिँ इन्टरनेसनल लेभलको एउटा के छ त बुसान हाङ भन्ने बुसान बन्दरगाह छ। यति हो। अब इनगुनेनुन भनेको यी खुन्छ इनुन भने जस्तै हो। यी खुन्छ इनुन भने के भनेको? नजिकै। नजिकै भनेको बुसान नजिकै भनेको है। यो बुसान भन्ने मैले जुन यहाँ अलिअलि हो, यहाँ मैले तपाईँहरूलाई चिन्नलाई सजिलो बुसान भने यहाँ छ। अब यसको नजिकै भनेको यतातिर होला, यहाँ नजिकै गफ नगर्ने। अब हेर्नु है, यी इन्गुनेनुन भनेको नजिकै, छादोङछा कार, गाडी, छोसन सिप बिल्डिङ अथवा पानी जहाज बनाउने, चुङवाहाक रसायन विज्ञान विभिन्न रसायनहरू उत्पादन गर्ने, सानबी उद्योगहरू फाल्दालान विकास भएको, खोङ्गथोसी उल्सानी सुमिता उद्योगको सहर उल्सान भन्ने सहर पनि छ क्या यहाँ। यी गफ नगर्नु है, फेरि हल्ला गर्छ। उल्सान। अब हेर्नु है, अहिले हामीले के पढेको छ बुसान, दुइटै सानो सानो उल्सान र बुसान। बुसान भन्ने कोरियाको सेकेन्ड ठुलो सहर हो। यसमा अन्तर्राष्ट्रिय लेभलको एउटा बन्दरगाह छ र प्राकृतिक सुन्दरताको एउटा के छ त हिबेन छ, समुद्री तट छ, समुद्रको छेउ छ, त्यही भएर मान्छेहरू पर्यटकहरू धेरै जान्छन् है। अब यो बुसानदेखि नजिकै यो उल्सान भन्ने सहर छ। यो उल्सान भन्ने सहर चाहिँ गाडी ठुला ठुला कारको कम्पनीहरू यो उल्सानमा छन्, गाडी बनाउने होइन, विभिन्न जस्तै कोरियामा धेरै कियाको ब्रान्ड हो कोरिया, होन्डा भन्ने गाडीको ब्रान्ड हो होन्डाई भन्ने हो। त्यस्तै गरी यस्ता गाडीका ब्रान्डका कम्पनीहरू होलान् त्यहाँ। अनि छोसन भनेको सिप बिल्डिङ पानी जहाज निर्माण गर्ने चाहिँ कोरियामा, कोरियाले के गर्छ भने पानी जहाज निर्माण गरेर अरू देशलाई बेच्ने काम गर्छ भने यदि तपाईँहरू सिप बिल्डिङमा पानी जहाज निर्माण कम्पनीमा जानुभयो ओल्सानतिर पर्नुहुन्छ, किनभने यो एरियामा पानी जहाज निर्माण कम्पनीका कम्पनीहरू छन्। अनि चुङवाहाक भनेको विभिन्न रसायनहरू उत्पादन गर्ने, सानोबी फाल्दालान भनेको त्यस्ता उद्योगहरू विकास भएका, खोङथोसी भनेको उद्योगको सहर भनेर मानिने उल्सान भन्ने सहर पनि यहाँ छ। कहाँ छ त भन्दा यो बुसान भन्नेको नजिकै छ। एकपटक पढाउँदा सबले अलि आवाज निकाल सबले। ल अर्को हेर्नु, यी भनेको यो गभर्नर यहाँ है, यो भनेको के त भन्दाखेरि गभर्नर है, भर्खर हामीले पढेको हो सोल, इन्छन, फुसान, उल्सान। यी भनेको के त यिनीहरू है, सोल, इन्छन, बुसान, उल्सान भनेको यो जस्तै हामीले माथि पढाएको के यो हो। उही ए दो भनेको बाहेक पनि, बाहेक पनि भनेको मतलब गभर्नर न, यो भन्दा अरू पनि भने अब ननिकाल है। यिनीहरू जस्तै सोल, इन्छन, बुसान, उल्सान भन्दा बाहेक पनि 한국의 कोरियाको नामदोङ चोगिन। अब हेर्नु है, यस्तो खालको नक्सा मैले कोरियाको हुन्छ भने यता यो थोङ, यता स, यता फुक, यता नाम, पूर्व, पश्चिम, उत्तर, दक्षिण। अब हेर्नु है, अब नामदोङ, यी नाम भनेको दक्षिणबाट आयो, दोङ भनेको पूर्वबाट आयो, चोकिन भनेको तिर, कता गयो? दक्षिण पूर्वतिर भने यतातिर होइन, होइन, दक्षिण पूर्वी भाग भनेको यो पुरी दक्षिण पनि नै, पुरी पूर्व नै भनेको मतलब अलिकति दक्षिण पूर्व भनेको यो एरियातिरको भाग के। यता चाहिँ ढोङसान्दो छिवाङएनन भनेको यो ख्योङसान्दो भन्ने एउटा प्रदेश छ यहाँ। यो ख्योङसान्दो भन्ने प्रदेश चाहिँ पूर्व र दक्षिणको भागतिर छ के हो। यो क्षेत्रमा चाहिँ सोम्यु सानप, ए सोम्यु सानप भनेको के? कपडा उद्योग, कपडा उद्योगको 도시인 대구가 있고 सहर थेगु भन्ने छ क्या। यसलाई हेर्नु त, थेगु भन्ने यहाँनिर रहेछ कि यो भागतिर थेगु। अब हेर्नु है, यी वेदो यो बाहेक पनि कोरियाको नामदोङ चोकिन भनेको नामदोङ चोकिन दक्षिण पूर्वीतिर ग्योङसान्दो भन्ने क्षेत्रमा सोम्यो सानाबे फाइबर अथवा कपडा उद्योगको थोसिन थेगुको सहर यो थेगु भन्ने छ क्या। फेरि हामीले एउटा थेगु भन्ने पढ्यौँ। थेगु भने के को पपुलर भयो अरे? फाइबर उद्योग हुने, कपडा उद्योग गर्ने कम्पनी भएका ठाउँ। कता छ यो कोरियाको? कता? नामदोङ चोक, दक्षिण पूर्वीतिर। अब हेर्नु अर्को फेरि नामसचोक भनेको नाम भनेको यो दक्षिण भयो, स भने पश्चिम, नामसचोक भनेको यतातिर होइन हो। यहाँ छल्लादो छिबाङ्गेनुन भन्ने गफ हेर्नु है, छल्लादो। अब छल्लादो भन्ने प्रदेशमा, छिबाङ्गेनुन भनेको क्षेत्रमा, छल्लादो भन्ने प्रदेशमा मुन्नुवा एसुरे, मुन्नुवा भनेको संस्कृति, वा भनेको र, एसुरे भनेको के को? कलाको। धोसिन सहर चाहिँ ख्वाङजुगा इसुमिदा, ख्वाङजु भन्ने सहर रहेछ यहाँ। गफ्न नै गफ्न, अब गफ्न गर्नु फेरि हामीले के थप्यौँ? ख्वाङजु भन्ने पनि थप्यौँ कि। अब यो ख्वाङजु कता रहेछ भन? कता? दक्षिण पश्चिम। कुन प्रदेशमा रहेछ? छल्लादो भन्ने प्रदेशमा रहेछ। अनि यो के कारणले पपुलर रहेछ? संस्कृति र कला भएको सहरको रूपमा यो ख्वाङजु भन्ने सहर पनि यहाँ छ। हामीले यसमा के पढ्यौँ त भने यो थेगु भन्ने पऱ्यो, एउटा ख्वाङजु भन्ने पऱ्यो। थेगु फाइबर उद्योगको लागि पपुलर ठाउँ, ख्वाङजु भनेको सांस्कृतिक र कला भएको ठाउँ। ल फेरि एकपल्ट पढौँ त सबैले आवाज निकालेर। ल अब यसलाई बिस्तारै पढौँ। लास्ट एउटा लाइन छ अथवा एउटा प्यासेज छ, खुल्छ हरफ छ। हानफोन त्यसै गरी अब हेर्नु है, त्यो हानफोन गफ गर्ने म बोल्न लागेको गफ नगर्ने, सुन्ने। हानफोन भनेको सेन्टेन्सलाई अगाडि बनाउने शब्द हो, अर्कोतर्फ त्यसै गरी भन्ने शब्द हो क्या। हानफोन त्यसै गरी सेजोङ थुप्पेल जासी छिनुन, सेजोङ भन्ने विशेष के सहर? स्वायत्त सहर चाहिँ। अब गर्नु नै गर्नु, यो सेजोङ भन्ने खालको छुट्टै सरकार भएको छ, विशेष स्वायत्त सहर चाहिँ 2012년 सन् 2012मा 행정 업무를 प्रशासनीय कामलाई, प्रशासनीय कामलाई, यो प्रशासनीय काम भनेको प्रशासन भनेको कस्तो हो भने ख्याल गर्नु है, सरकारी कार्यालयहरू अथवा सरकारी कामलाई भन्ने पनि एउटा अर्थ लाग्छ। अर्को फेरि प्रशासन भनेको कस्तो भने नेपालमा चाहिँ छुट्याएको कुरा हो क्या। एउटा देश नेपाललाई 7वटा प्रदेशमा अनि 77 जिल्लामा, यति गाउँपालिकामा, यति महानगरमा, यति नगरमा, यति यसमा भनेर छुट्याउने कुरालाई पनि प्रशासनीय कुरा भनिन्छ के, प्रशासनीय क्षेत्र भनिन्छ। भनेको मतलब त्यो सरकारले त्यो काम गर्ने क्षेत्र भन्न खोजेको, सरकारी कामलाई अथवा प्रशासनिक कामलाई 효율적으로 भनेको प्रभावकारी तरिकाले हैन, प्रभावकारी तरिकाले भनेको के हो भने अलिकति टाइट रूपमा भने 수행하기 위해 लागू गर्नको लागि प्रशासनिक नीतिलाई अलिकति प्रभावकारी तरिकाले लागू गर्नको लागि 만들어진 बनाइएका 행정중심 포강 도시로 प्रशासनीय नीतिको केन्द्रित सहरको रूपमा भने मतलब त्यो सहरमा चाहिँ प्रशासनीय नीति भने मतलब प्रशासन सरकारी कार्यालय भएको सहरको रूपमा 교육부 शिक्षा मन्त्रालय, 교육 भनेको खास शिक्षा हो, तालिम हो, बु भनेको विभाग, शिक्षा मन्त्रालय, 고용노동부 रोजगार तथा श्रम मन्त्रालय तुङ आदि 대부분의 अधिकांशको 정부 부처가 위치했습니다। सरकारी कार्यालयहरू अवस्थित छन् भन्छ। अब हेर्नु है, आज सेजोङ भन्ने कोरियाको सहर अलिकति कुनै पनि प्रदेशमा पनि छुट्टै खालको सोसाइटी सहर हो। यो चाहिँ भर्खरै सन् 2012मा मात्रै प्रशासनिक कामलाई प्रभावकारी तौरले लागू गर्नको लागि बनाइएको एउटा प्रशासनीय केन्द्रित स्थानको सहरको रूपमा मानिँदैछ। यो सेजोङ भन्ने सहरमा शिक्षा कार्यालय अथवा शिक्षा मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय आदि अधिकांश सरकारी कार्यालयहरू यहाँ अवस्थित छन् भन्छ। अब इन्गुन एनुन भनेको छ कस्तो हुन्छ भने सेजोङ भनेको कस्तो हो भने यहाँनिर छ कि यस्तै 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 नि हो सेजोङ है। अब इन्गुन एनुन भनेको यहाँ नजिकै यो सेजोङ भन्ने नजिकै चाहिँ 경부선과 호남선이 지나가는 잘 보면 यो 경부선과 호남선 भनेको रेलको लाइन हो। 경부선 भनेको रेलको लाइन हो, 호남선 भनेको रेलको लाइन हो कि। यो रेलको लाइनको नामहरू हुन्छ हेर्नुहोस्, कोरियामा 1 number rail line, 2 number rail line, 3 number rail line गर्दै यसै ख्याङबुसङ, होनामसन लगायतका रेलको लाइन नम्बर हुन्छन्। हो, त्यो रेलका रेल लाइन नम्बरहरू छिनागानुन भनेको कट्ने पार हुने, 교통과 सवारी साधन र 과학의 विज्ञानको 중심지인 भनेको केन्द्रित स्थान थेजन सुमिदा, थेजन भन्ने पनि छ। जस्तै थेजन भनेको यहाँनिर छ कि, गफ नगर न। अब थेजन भने यहाँनिर भयो भने जस्तै रेल कस्तो हो भने यो थेजन भन्ने कोरियाको प्राय तलदेखि माथिको ठ्याक्कै बिच भागतिर पऱ्यो कि, जताकताको बिचतिर पऱ्यो थेजन भन्ने सहर, गफ नगर है। अनि यो बिचतिर पर्दा बित्तिकै यसमा के भयो भन्दा ख्योथोङको यातायातको सेवा सुविधा भयो। यो ख्योथोङ के छ भने यो एउटा रेल नम्बर लाइन छ एउटा यस्तो गएको, यो ख्यङबुसन भन्ने यो रेल नम्बर लाइन छ, यो यहाँदेखि सर्लक्क यहाँसम्म पुगेको छ। भनेपछि मान्छे यहाँदेखि रेल चढ्यो भने सर्लक्क यहाँसम्म पुग्छ। अनि अर्को फेरि कस्तो छ भन्दाखेरि अर्को यो होनामसङ भन्ने एउटा इक्जाम्पल दिएको मैले तपाईँलाई, यो होनामसङ रेलको लाइन नम्बर भनेको यस्तो खालको रेलको लाइन नम्बर छ भने यहाँबाट चढेको मान्छे यहाँसम्म पुग्छन्। भनेको मतलब के भयो भने अब मान्छे यहाँबाट यहाँ जान पऱ्यो भने पनि ठ्याक्कै यहाँ आउने अनि थेसनमा आउने यता जाने, अनि यहाँबाट डाइरेक्ट जान पऱ्यो भने पनि रेलबाट सलक्क यहाँसम्म जान मिल्ने भनेको के हो भने सेवा सुविधा जहाँबाट पनि मान्छे थेछन भन्ने ठाउँमा अलिक टाढा जान पऱ्यो भने थेछन भन्ने ठाउँमा गएर अनि बल्ल जान्छन्। र त्यसमा एउटा ख्यङबुसन र होनामसङ भन्ने दुईवटा चाहिँ रेलका लाइन नम्बरहरू छन् है। रेलका लाइन नम्बर धेरै छ, जस्तै कोरियामा यहाँदेखि यहाँसम्म जाने हुन्छन्, कोही यतिमा, कोही यतिमा हुन्छन्, कोही यतिमा हुन्छन्, कोही यहाँदेखि यहाँसम्म जाने हुन्छ, कोही यहाँदेखि यहाँसम्म जाने हुन्छ, कोही यता जाने, रेलको लाइन नम्बर लाइन नम्बरै हुन्छ है। तर यो ठुला खालका रेलको लाइन नम्बर होनामसङ र ख्याम्बुसन भन्ने दुईवटा लाइन नम्बरहरू यो थेछन भन्ने ठाउँमा छन्। थेछन चाहिँ यो सेजोङ भन्नेको नजिकै छ हैन, अनि यसमा विज्ञानको पनि केन्द्रित स्थान थेछन भन्ने छ। फेरि एकपल्ट हेर्नु, यो 한편 अर्कोतर्फ 세종특별자치시는 2012년에 यो सेजोङ भन्ने छुट्टै सोसाइटी सहर चाहिँ सन् 2012मा 행정 업무를 यो प्रशासनिक कामलाई 효율적으로 수행하기 위해 प्रभावकारी ढङ्गबाट लागू गर्नको लागि 만들어진 बनाइएको 행정중심 포강 도시로 प्रशासनीय नीति केन्द्रित सहरको रूपमा 교육부 शिक्षा कार्यालय, शिक्षा मन्त्रालय, 고용노동부 등 रोजगार तथा श्रम मन्त्रालय आदि 대부분의 정부 부처가 위치했습니다। अधिकांश सरकारी विभागहरू लोकेटेड छन्। 인근에는 यो नजिकै 경부선과 호남선이 지나가는 ग्यङबुसन र होनामसङ भन्ने त्यो रेलको लाइन नम्बर चाहिँ पार गर्ने, काट्ने, एउटा यताबाट गयो एउटा यताबाट गयो, काटिने। क्योथोङ्गा ख्वागे सवारी साधन र विज्ञानको चुङसिमजिन केन्द्रित स्थान थेछन् भन्ने पनि यहाँ छ। अब हामीले यति पढ्यौँ भने सबै कुरा पढ्छौँ। एकचोटि पढौँ त सबले, पढौँ है, पढौँ सबले। रेलको लाइन हो। ल अब एकैछिन हामीले यो लेसनमा के के पढ्यौँ भने एउटा सोल भन्ने पढ्यौँ। एकपल्ट सरल भन्छ गर्नु हामीले। सोल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा राजनैतिक, आर्थिक र सांस्कृतिक केन्द्रबिन्दु हो। यो कोरियाको राजधानी पनि हो भन्ने व्याख्या गरेको छ। अनि हामीले यो इन्छन भन्ने पढ्यौँ। इन्छन चाहिँ सोलदेखि नजिकै रहेको ठाउँ हो। यो पनि ग्योङ्गीदो भन्ने प्रान्तमा पर्छ र यो चाहिँ कोरियाको मेन गेटवेको रूपमा मानिन्छ, किनभने इन्छन भन्ने ठाउँमा कोरियाको इन्टरनेसनल एयरपोर्ट, इन्छन एयरपोर्ट र इन्छन बन्दरगाह भन्ने अवस्थित छ। यसैगरी यो बुसान भन्ने ठाउँ कोरियाको दोस्रो ठुलो सहर हो। यो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण समुद्री किनारा तटहरू रहेको हुँदा पर्यटकहरू धेरै जान्छन् र यो बुसान नजिकै रहेको यो ओल्सान भन्ने ठाउँ पनि उद्योगको लागि एकदम पपुलर ठाउँ हो, जसमा गाडीको उद्योग, सिप बिल्डिङ खालका कम्पनीहरू, रासायनिक खालका कम्पनीहरू उत्पादन गर्ने उद्योगहरू अवस्थित छन्। र त्यसै गरी यो थेगु भन्ने सहर चाहिँ कोरियाको दक्षिणी पूर्वी भागमा पर्ने सहर हो। यसमा कपडा उद्योगको लागि पपुलर सहर छ भने यो खङ्जु भन्ने सहर फेरि कोरियाको दक्षिण पश्चिम भागमा पर्ने सहर, जसले कला र संस्कृति बोकेको सहरको रूपमा मानिएको छ भने त्यसै गरी सेजोङ भन्ने सहर चाहिँ कोरियाको प्रशासन नीति लागू गर्नको लागि छुट्टै सोसाइटी बनाएर सन् 2012बाट विभिन्न खालका सरकारी विभागहरू भएको स्थान सेजोङ भन्ने सहर छ। र त्यसै गरी यो थेछन भन्ने सहर चाहिँ गाडीको यातायातको विभिन्न सेवा सुविधा भएको कोरियाको बिचतिर हुने कोरियाको ठुलो सहरको रूपमा मानियो। 1 2 3 4 5 6 7 8वटा सहरको बारेमा हामीले पढ्यौँ। एकपल्ट तपाईँले दोहोऱ्याउनु त, सोल भन्ने के अरे, इन्छन भन्ने हो। अब तपाईँहरूले के बुझ्नु भने यस्तै गरी पहिलो सहरको बारेमा सर एकचोटि ज्ञान जानकारी लिने, अनि त्यसपछिबाट यो माथिका कुराहरू सुरुबाट हामीले पढ्दै पढ्दै गयौँ भने अप्ठ्यारो भन्ने कुरा हुँदै हुँदैन के। एकचोटि नदेखेको नसुनेको अप्ठ्यारो भएको हो। एउटा विशेष सहर सोलको बारेमा व्याख्या गरेको छ, एउटा विशेष सोसाइटी सहर सेजोङको बारेमा, बाँकी महानगर इन्छन, थेछन, बुसान, उल्सान, थेगु, खङजुन महानगरको बारेमा व्याख्या गरेको छ। यो खङजु कला र संस्कृति, थेगु फाइबर उद्योग, उल्सान ठुला ठुला उद्योगहरू, पानीजहाज गाडी उद्योगहरू लगायत, बुसान हाङ भन्ने एयरपोर्ट भएको, यसरी बन्दरगाह भएको र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको ठाउँ। थेछन, थेछन भनेको के, गाडी तथा संस्कृति, यातायात तथा संस्कृतिको एउटा केन्द्रबिन्दु भएको ठाउँ र इन्छन भनेको कोरियाको एयरपोर्ट र अन्तर्राष्ट्रिय बन्दरगाह भएको ठाउँ। यति त व्याख्या गरेको छ। एकपटक पढ हुँदैन, यसलाई तपाईँले बारम्बार बारम्बार पढिराख्नुभयो भने याद हुन्छ, कण्ठ हुन्छ, नआत्तिनु होला, बिस्तारै बिस्तारै कण्ठ हुन्छ। ल एकपल्ट पढाउँदाखेरि